काठमाडौँ उपत्यकाको कुनामा एउटा पुरानो गाउँ छ। नाम हो देवीथान। गाउँको ठ्याक्क बीचमा एउटा सानो तर पुरानो मन्दिर छ। मन्दिरको नाम हो कालीदेवी मन्दिर। स्थानीयले भन्छन्, यो मन्दिर 300 वर्षभन्दा पुरानो हो। कसैले बनाएको हो भन्ने कुरा इतिहासमा लेखिएको छैन। केवल किंवदन्ती छ कि यो मन्दिर जमिन मुनिबाटै उम्रिएको थियो, जस्तो कि देवी स्वयंले उठाउनुभएको। मन्दिरको मुख्य ढोका सधैँ बन्द हुन्छ राति 8 बजेपछि, तर घण्टी भने ढोका बाहिरै झुन्डिएको हुन्छ। ठूलो, कालो, पुरानो पित्तलको घण्टी। त्यो घण्टीमा कुनै लेखोट छैन, न त कुनै मन्त्र नै। केवल एउटा पुरानो सिक्का जस्तो चिन्ह छ, आधा चन्द्र आकारको। गाउँलेहरूले भन्छन्, त्यो घण्टीमा देवीको शक्ति छ। कसैले हल्लाउँदा देवी रिसाउँछिन्, तर कसैले पनि कहिल्यै हल्लाएर हेरेका छैनन्। मलाई यो कुरा पहिलो पटक थाहा भएको थियो, जुन दिन म 12 वर्षको थिएँ। हाम्रो घर मन्दिरबाट करिब 15 मिनेट टाढा थियो। मेरो हजुरआमा सधैँ भन्नुहुन्थ्यो, राति मन्दिरतिर नजानु, घण्टी बज्यो भने फर्केर पनि नहेर्नु। मलाई लाग्थ्यो, यो त सब पुरानो कुरा हो, अहिलेको जमाना हो, घण्टी कसरी आफै बज्छ र? 20 वर्षपछि, अर्थात् अहिले, म फेरि देवीथान फर्किएको छु। मेरो हजुरआमा बितिसकेकी छन्, बाबु पनि विदेशमा। म एक्लै छु। सहरको जागिर छोडेर गाउँ फर्केको छु, केही महिना आराम गर्ने सोचमा। तर आराम त टाढाको कुरा भयो। पहिलो रात नै अनौठो कुरा भयो। राति करिब 11:45 बजेको थियो। बिजुली गएको थियो। मोबाइलको टर्च बाल्दै म आँगनमा बसेको थिएँ। चिसो हावा चलिरहेको थियो। गाउँ पुरै सन्नाटामा थियो। टाढा टाढा कुकुर भुक्दै थिए। अचानक टङ, टङ, टङ घण्टीको आवाज आयो। मैले पहिला सोचेँ, कुनै बच्चाले मजाक गरेको होला। तर दोस्रो पटक पनि बज्यो। टङ, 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 यो पटक अलि जोडले। म उठेँ। हृदय ढुकढुक गरिरहेको थियो। मोबाइलको टर्च बालेर मन्दिरतिर हेरेँ। मन्दिरको परिसरमा कोही पनि थिएन। ढोका बन्द थियो। घण्टी भने हल्लिरहेको थियो। हावाले होइन, जस्तो कि कसैले हातले हल्लाइरहेको छ। मैले आफूलाई सम्हालेँ। यो त हावा होला भनेर मनमा नै भनेँ। तर तेस्रो पटक घण्टी बज्यो। यो पटक निकै लामो र गहिरो। टङ, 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 अनि पुरै सन्नाटा। म फर्केर कोठामा गएँ। ढोका बन्द गरेर ओछ्यानमा पल्टेँ। तर निद्रा लागेन। मलाई लागिरह्यो, कोही मेरो कोठाको बाहिर उभिएको छ। सास फेरेको आवाज सुनिन्थ्यो। बिहान 4 बजेतिर मात्र आँखा लाग्यो। दोस्रो दिन गाउँका जेठाबालाई भेटेँ। 82 वर्षका छन्, नाम हरिबहादुर। उनले मलाई देख्नासाथ भने, "तँ फर्किस् रे, राम्रो भएन यो समयमा आउनु।" "किन बा?" मैले सोधेँ। उनले धुवाँ फाल्दै भने, "यो साल कालीदेवी रिसाएकी छन्, घण्टी बज्न थाल्यो फेरि।" "कहिलेदेखि?" "पहिलो पटक 15 दिन अघि, त्यसपछि हरेक रात, कहिले 12 बजे, कहिले 1 बजे, कहिले 3 बजे, तर सधैँ एउटै, तीन पटक।" मैले हाँस्दै भनेँ, "बा, कसैले मजाक गरेको होला नि।" उनले मेरो आँखामा हेरेर भने, "तँलाई मजाक लाग्छ? 15 दिन अघि घण्टी बज्यो र त्यही रात रामकाजीको छोरो हरायो। खोज्दा खोज्दै पनि भेटिएन। भोलिपल्ट मन्दिरको पछाडि पुरानो कुवामा उसको जुत्ता मात्र भेटियो।" म चुप लागेँ। "अनि अर्को कुरा," उनले भने, "घण्टी बजिसकेपछि कसैले पनि मन्दिरको ढोका खोल्नु हुँदैन। खोल्यो भने फर्केर आउँदैन।" त्यो दिन मलाई डर लागेन, तर रात परेपछि फेरि त्यही भयो। राति 12:10। टङ, टङ, टङ। यो पटक आवाज अलि नजिकबाट आयो, जस्तो कि मन्दिरको सट्टा मेरो घर नजिकैबाट। म झ्यालबाट हेरेँ। बाहिर पुरै अन्ध्यारो। टर्च बालेर हेर्दा केही देखिएन। तर घण्टीको आवाज रोकिएन। यो पटक चार पटक बज्यो। अन्तिम पटक यति जोडले कि मेरो कान खस्न लाग्यो। मलाई लाग्यो, यो मजाक होइन। मैले फोन निकालेँ, रेकर्डिङ गर्न खोजेँ, तर फोनको स्क्रिन कालो भयो। ब्याट्री 80% थियो, तर अचानक सटडाउन भयो। म डरले कापेँ। ढोका बन्द गरेर ओछ्यानमा पल्टेँ, तर अब सास फेर्न पनि गाह्रो भइरहेको थियो।
कोठाको कुनामा केही हल्लिरहेको जस्तो लाग्यो, जस्तो कि कसैले बिस्तारै हिँडिरहेको छ। मैले आँखा चिम्ले, मनमनै भने, "यो सपना हो, यो सपना हो।" तर घण्टी फेरि बज्यो, यो पटक मेरो कोठाको भित्रैबाट। टङ! म झस्किएर उठेँ, टर्च बाल्न खोजेँ। फोन त बन्दै थियो। अन्ध्यारोमा मैले हात बढाएँ। मेरो हातले केही छोयो, चिसो, धातु जस्तो। घण्टी। मेरो कोठामा घण्टी थियो। म चिच्याउन खोजेँ, तर आवाज निस्केन। घाँटी सुकेको थियो। घण्टी मेरो हातमा थियो, चिसो, भारी। अनि त्यसले आफै हल्लिन थाल्यो। टङ, टङ, टङ। मैले घण्टी फालिदिएँ। ऊ भुइँमा खस्यो अनि फेरि बज्न थाल्यो। म भागेँ, ढोका खोलेर बाहिर निस्केँ। आँगनमा पुग्दा घण्टीको आवाज रोकियो। तर अब मन्दिरबाट होइन, मेरो पछाडिबाट आवाज आइरहेको थियो। म फर्केर हेरेँ। मेरो कोठाको झ्यालमा एउटा आकृति उभिएको थियो। कालो, लामो कपाल, अनुहार देखिएन, तर उसको हातमा घण्टी थियो। ऊ बिस्तारै हल्लाउँदै थियो। टङ, टङ। म दौडिएँ गाउँको बाटोमा। मन्दिर नजिक पुग्दा घण्टीको आवाज रोकियो। मन्दिरको ढोका खुला थियो। मैले कहिल्यै देखेको थिएन ढोका खुला भएको। भित्रबाट एउटा मधुरो प्रकाश आइरहेको थियो, जस्तो कि कसैले दियो बालिदिएको। मलाई लाग्यो, यदि म भित्र गएँ भने फर्केर आउने छैन। तर मेरो खुट्टा आफै अघि बढ्यो। म भित्र पसेँ।
मन्दिरको ढोका खुला देखेर मेरो खुट्टा काँप्न थाल्यो। यो ढोका सधैँ बन्द हुन्थ्यो। राति त झन् कसैले छुन पनि साहस गर्दैनथ्यो। तर आज यो खुला थियो, जस्तो कि कसैले वर्षौंदेखि कुर्दै बसेर मलाई नै पर्खिरहेको होस्। भित्रबाट आउने मधुरो रातो प्रकाशले मेरो आँखा तिरतिरायो। यो प्रकाश दियोको थिएन, दियो त निभिसकेको थियो। यो केही अर्कै थियो, जस्तो कि मूर्तिको आँखाबाट निस्किएको आगो। मलाई थाहा थियो, फर्किनुपर्छ। यो ठाउँमा पस्नु भनेको मृत्यु निम्तो दिनु हो। तर मेरो खुट्टाले मानेन। एउटा अदृश्य शक्तिले मलाई भित्र तानिरह्यो। ढोकाबाट पस्दा चिसो हावाको झोक्का आयो, जस्तो कि कुनै पुरानो चिहान खोलिएको होस्। भित्र पुरै सन्नाटा थियो। धूपको गन्ध पनि थिएन, केवल चिसो र नरम फुसफुसाहट। मन्दिरको भुइँ ढुङ्गाको थियो, तर आज त्यो ढुङ्गा पनि चिसो चिसो लागिरहेको थियो। मेरो खुट्टा अघि बढ्यो। मुख्य मूर्ति अगाडि पुगेँ। कालीदेवीको मूर्ति उभिएकी थिइन्, सामान्यतया जस्तै भयानक, तर आज फरक थियो। उहाँको आँखा चम्किरहेको थियो। होइन, चम्किरहेको मात्र होइन, उहाँले मलाई हेरिरहनु भएको थियो। अनि उहाँको गालाबाट कालो तरल बगिरहेको थियो, रगत जस्तो, तर गाढा कालो। त्यो तरल भुइँमा खस्दै थियो, अनि त्यहाँबाट धुवाँ उठ्न थाल्यो। म पछाडि हट्न खोजेँ, तर मेरो हातमा फेरि त्यही घण्टी थियो। कहिले समातेँ मलाई थाहै भएन। घण्टी चिसो थियो, मेरो हातको छाला जले जस्तो भयो। टङ! घण्टीले हल्का आवाज निकाल्यो। यो आवाज मन्दिरभरि गुन्जियो। म डरले काँपेँ। यो के हो? मलाई आफ्नै आवाज पनि पराएको जस्तो लाग्यो। धुवाँले बिस्तारै आकार लिन थाल्यो। पहिला हातहरू देखिए, लामा, कालो नङ्गा भएका, अनि खुट्टा, अनि अनुहार। त्यही कालो आकृति, लामो कपालले अनुहार छोपेको, आँखा सेता, ओठमा विकृत मुस्कान। यो मन्दिरभित्र मेरो सामु उभिएको थियो। "तँ आएको रहेछस्," आवाज आयो, तर ओठ हल्लिरहेका थिएनन्। यो आवाज मेरो टाउको भित्रैबाट आइरहेको थियो। मैला आवाज, नरम तर चिसो। "तँ को हो?" मैले थरथराउँदै सोधेँ। "म यहाँको सधैँको बासिन्दा हुँ। तँको हजुरआमाले मलाई बन्द गरेकी थिइन्, तर अब तँले ढोका खोलिदियौ।" मलाई विश्वास लागेन। मैले केही खोलिनँ। "तँले हेरिस्। घण्टी बज्दा फर्केर हेर्नु हुँदैन भन्ने थाहा थियो, तर तँले हेर्यौ, त्यो पर्याप्त थियो।" मलाई याद आयो, पहिलो रात मैले मन्दिरतिर हेरेको थिएँ, टर्च बालेर। त्यो मेरो गल्ती थियो। "अब के हुन्छ?" मैले सोधेँ। मेरो स्वर भाँचिएको थियो। "3 रात, तँसँग 3 रात छन्। पहिलो रात मन्दिरमा, दोस्रो रात तँको घरमा, तेस्रो रात तँ मेरो हुन्छस्। यदि तँ 3 रात बाँचिस् भने म फेरि बन्द हुन्छु, तर तँ बाँच्न सक्दैनस्।" उसको हात मेरो कपालतिर बढ्यो, चिसो स्पर्श, जस्तो कि मृत्युले छोएको। मेरो टाउको दुख्न थाल्यो, आँखामा अन्ध्यारो छायो। म चिच्याएँ। अनि अचानक सबै रोकियो। घण्टी मेरो हातबाट खस्यो, धुवाँ हरायो, ढोका खुल्यो, बाहिर बिहानको उज्यालो देखियो। म भागेँ, मन्दिरबाट निस्केर गाउँको बाटोमा दौडिएँ।
मेरो घर पुग्दा सूर्य उदाइसकेको थियो। म ढलेको थिएँ। मेरो कपालमा केही सेतो केस्रा देखिए, रातारात मेरो उमेर बढेको जस्तो। दिनभरि म घरमा लुकेर बसेँ, कसैसँग बोलिन। हरिबा आए, ढोका ढकढकाए, मैले खोलिन। उनले के भयो तँलाई भनेर सोधे। मैले जवाफ दिएन। रात पर्यो। राति 11:50तिर टङ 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 घण्टी मेरो आँगनमा बजिरहेको थियो। म झ्यालबाट हेरेँ। घण्टी भुइँमा राखिएको थियो। वरिपरि कालो धुवाँ घुमिरहेको। धुवाँले फेरि आकार लियो। यो पटक ऊ मेरो झ्याल बाहिर उभिएको थियो, हातले काँचमा ढकढकाइरहेको। "राजन, ढोका खोल।" म पछाडि हटेँ। ढोका बन्द थियो, तर ढोका आफै हल्लिन थाल्यो, जस्तो कि भित्रबाट कोही खोल्न खोजिरहेको होस्। म भान्सामा गएँ, चक्कु समातेँ। मेरो हात काँपिरहेको थियो। ढोका खुल्यो। ऊ भित्र पस्यो, बिस्तारै मेरो कोठातिर आइरहेको। प्रत्येक कदमसँग घण्टी बजिरह्यो। म ओछ्यान मुनि लुक्न खोजेँ, तर मेरो खुट्टा समातियो चिसो हातले। म चिच्याएँ। दोस्रो रात उसले भन्यो, "तँ अझै बाँचिरहेको छस्। अब म तँलाई छुनेछु।" उसको हात मेरो अनुहारमा आयो। मेरो आँखा अगाडि अन्ध्यारो भयो। मेरो छाती दुख्न थाल्यो, जस्तो कि मेरो मुटु चिसो हुँदै गइरहेको होस्। अनि सबै रोकियो। ऊ हरायो। म भुइँमा ढलेको थिएँ। मेरो अनुहारमा चोट लागेको थियो। तीनवटा लामो नङ्गाको चिन्ह, रगत बगेको थियो। मलाई थाहा भयो, प्रत्येक रात उसले मेरो केही भाग लिइरहेको छ। पहिलो रात मेरो कपाल, दोस्रो रात मेरो मुटुको ताप।
मेरो अनुहारमा लागेको नङ्गाको चिन्ह अझै दुखिरहेको थियो। रगत सुकेर कालो भएको थियो। मिररमा हेर्दा मेरो अनुहार पहिचान गर्न गाह्रो भयो। आँखा खाली, छाला फिक्का, कपाल आधा सेतो। यो दुई रातमा मात्र मैले 20 वर्ष बुढो भएको जस्तो लाग्थ्यो। दिनभरि म घरमा बसेर सोचिरहेँ, यो के हो? यो कालीदेवीको शाप हो कि अरू केही? हरिबा आए, ढोका ढक्काए। मैले ढोका खोलेँ। उनले मेरो अनुहार देखेर झस्किए। "के भयो तँलाई राजन? यो त जस्तो कि तँ मरेको मान्छे जस्तो देखिन्छस्।" मैले सबै कुरा भनेँ, घण्टी, कालो आकृति, मन्दिर, तीन रात। उनले सुनेर लामो सास फेरे। "तैँले जे देखिस्, त्यो देवी होइन, त्यो कालो छाया हो। पुरानो कुरा छ। यो मन्दिर बनिनु अघि यो ठाउँमा एउटा पुरानो कुवा थियो। त्यस कुवामा एउटी युवतीलाई जीवितै हालिएको थियो। उसको नाम थियो कमला। उसलाई जादुटोना गर्ने आरोप लगाएर गाउँलेहरूले कुवामा फालेका थिए। तर कमलाले मर्नु अघि एउटा शाप दिइन्, जबसम्म मेरो आत्मालाई शान्ति मिल्दैन, यो घण्टी बजिरहनेछ र जसले घण्टी सुन्छ, उसले मेरो पीडा बुझ्नुपर्छ। अनि घण्टी कसरी मेरो कोठामा पुग्यो? मैले सोधेँ। त्यो घण्टी कमलाको थियो। उसले मन्दिर बनाउँदा त्यसलाई मन्दिरमा राखियो, तर कमलाको आत्मा अझै कुवामा बन्द छ। घण्टी बज्नु भनेको उसले नयाँ शिकार खोजेको हो। तँ पहिलो पटक फर्केर हेर्यौ, त्यसैले उसले तँलाई छानेको हो। अब के गर्ने? हरिबाले गम्भीर भएर भने, 3 रात पूरा हुनु अघि तैँले कमलाको आत्मालाई शान्ति दिनुपर्छ। कुवामा गएर उसको हड्डी निकाल्नुपर्छ अनि त्यसलाई जलाउनुपर्छ। तर यो काम राति 12 बजेपछि मात्र गर्न सकिन्छ, किनकि त्यस बेला मात्र ऊ कमजोर हुन्छ। तर यदि तँ असफल भयौ भने तँ उसको भाग बन्नेछस्। मलाई डर लाग्यो, तर अब पछाडि फर्कने बाटो थिएन। रात पर्यो। आज अन्तिम रात। राति 11:45। घण्टी बज्न थाल्यो। यो पटक मेरो घरको भित्रैबाट, कोठाको कुनामा। टङ, टङ, टङ। म उठेँ। हातमा हरिबाले दिएको पुरानो तेलको बत्ती थियो अनि एउटा सानो हँसिया। म बाहिर निस्केँ। गाउँ पुरै अन्ध्यारो। कुकुरहरू पनि चुप थिए। केवल घण्टीको आवाज गुन्जिरहेको थियो। म मन्दिरको पछाडि रहेको पुरानो कुवातिर गएँ। कुवा ढाकिएको थियो पुरानो ढुङ्गाले। मैले ढुङ्गा हटाएँ। कुवाको भित्रबाट चिसो हावा आयो। गन्ध, सडेको, पुरानो। मैले बत्ती बालेँ। प्रकाशमा कुवाको भित्र हड्डीहरू देखिए। एउटी महिलाको खोपडीमा लामो कपाल अझै टाँसिएको थियो। म हँसियाले हड्डी निकाल्न थालेँ, तर अचानक घण्टीको आवाज जोडले आयो। टङ, टङ, टङ। कुवाको भित्रबाट कालो धुवाँ उठ्यो। कमला उभि। यो पटक उसको अनुहार देखियो, सुन्दर तर पीडाले विकृत। आँखामा आँसु थिएन, केवल खालीपन। "तँ मेरो हड्डी छुन खोज्दैछस्," उसको आवाज मेरो टाउकोमा गुन्जियो। "तँलाई पनि मेरो पीडा बुझ्न दिन्छु।" उसको हात बढ्यो, मेरो छातीमा छोयो। मेरो मुटु रोकिन लाग्यो।
चिसो, जस्तो कि रगत बन्द भएको होस्। म चिच्याएँ, "म तिमीलाई शान्ति दिन आएको छु। यो गाउँलेहरूको गल्ती थियो, मेरो होइन।" उसले हाँसी, "सबैले त्यही भन्छन्, तर कसैले पनि मेरो पीडा बुझेनन्।" मैले हँसिया उछाएँ। "म बुझ्छु, तिमी एक्लो थियौ, तिमीलाई कसैले विश्वास गरेन। तर अब म यहाँ छु, म तिमीलाई मुक्त गर्छु।" मैले हड्डीहरू बटुले। कमलाको खोपडी मेरो हातमा थियो। उसले मलाई हेरी। उसको आँखामा पहिलो पटक केही भावना देखियो, दया। "तँ डराउँदैनस्?" "डराउँछु, तर तिमीलाई यो पीडाबाट मुक्त गर्न डराउन सक्दिन।" मैले हड्डीहरू बाहिर निकाले, कुवाबाट बाहिर ल्याएँ अनि तेलको बत्तीले आगो बाले। आगो बल्यो, हड्डीहरू जल्न थाले। कमलाको आकृति पनि आगोसँगै हल्लिन थाली। "धन्यवाद," उसले अन्तिम पटक भनी। "अब म मुक्त छु।" घण्टीको आवाज रोकियो। पुरै सन्नाटा। आगो निभ्यो, केवल खरानी बाँकी रह्यो। म फर्केर हेरेँ, कमलाको आकृति हराइसकेको थियो। म घर फर्केँ। बिहान भइसकेको थियो। मेरो अनुहारमा चोटका चिन्हहरू हराइसकेका थिए। कपाल फेरि कालो भएको थियो। हरिबा आए। उनले मेरो अनुहार हेरेर मुस्कुराए। "तँले गर्यौ, अब घण्टी फेरि बज्दैन।" म मन्दिरतिर हेरेँ। ढोका बन्द थियो। घण्टी झुन्डिएको थियो, तर अब हल्लिरहेको थिएन। मलाई लाग्यो, यो कथा सकियो। तर राति सुत्दा मलाई अझै लाग्छ, यदि कसैले फेरि फर्केर हेर्यो भने घण्टी फेरि बज्न सक्छ, किनकि केही पीडा कहिल्यै पूर्ण रूपमा मर्दैनन्।